बिगिनिङ त अब भाँडा माझ्नुबाट भयो होइन, त्यस पछाडि स्टेप बढ्दै गयो, इन्ट्रेस्ट बढ्दै गयो होइन। मैले इन्डियन एक्टरहरू एक्ट्रेसहरू सबैलाई चाहिँ भेट्ने मौका पाएँ र आफ्नो हातले बनाएर खुवाउने मौका पनि पाएँ। नेपाल भनेको चाहिँ एउटा कृषि प्रधान देश हो। यहाँ हजारौँ स्पाइसहरू छ, जुन स्पाइसलाई चाहिँ वर्ल्डको कुनै स्पाइसले पनि भेट्न सक्दैन। बोन्जाई साइबर गार्डन क्याफे भनेर लगभग हाम्रो 2-3 करोडको लगानीमा गर्दैछु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज चाहिँ हामी तपाईँहरूमाझ केही फरक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ र आज मसँग कुरा गर्ने क्रममा हुनुहुन्छ किचन सेफ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
नमस्कार,
हजुरको परिचय दिनु न सर।
मेरो नाम सन्दीप कुमार खड्का, घर सर्लाही। यो फिल्डमा चाहिँ 14-15 वर्षदेखि कन्टिन्यू छु।
भनेपछि यो किचन सेफमा हजुर लाग्नु भएको चाहिँ एउटा सेफको भूमिका निभाउनु भएको चाहिँ 14-15 वर्ष भइसकेको छ।
हजुर,
ओके, सो हुन्छ नि अब एउटा जेन्ट्स भएर तपाईँ यो सेफमा लाग्नु भएको छ है, 14-15 वर्ष भनिसक्नुभयो। यसमा लाग्नुको कारण चाहिँ के थियो हजुरले? अब हुन्छ नि पहिलेदेखि एकदम इन्ट्रेस्ट भएर हो कि यसमा केही फ्युचर देख्नु भएर?
मेरो चाहिँ अब बुवा चाहिँ इन्डियन आर्मी हो, अनि मम्मी चाहिँ अब हस्पिटालिटीसँग जोइन भएको कारणले चाहिँ मैले चाहिँ अब मम्मीको बाटो रोजेँ। अनि त्यस कारणले चाहिँ मलाई मन पनि पर्छ, किचनमा काम गर्नु मनपर्छ, त्यही भएर नै हो।
हजुर, सो पहिलेदेखि अब इन्ट्रेस्ट भएर घरमा सहयोग पनि गर्नुहुन्थ्यो, त्यही भएर यही फिल्डमा लाग्नुभयो।
घरमा त सहयोग गरिदिएन तर एउटा व्यवसाय रूपमा चाहिँ अब राम्रो लाग्थ्यो, त्यही भएर चाहिँ आफू पनि लाग्यो यो फिल्डमा।
ट्रेनिङ कहाँ लिनुभयो हजुरले?
मेरो चाहिँ अब ट्रेनिङ भन्नाले चाहिँ मैले चाहिँ स्टार्टिङ चाहिँ अब केएसटी भन्छ, किचन स्टुवर्डिङ डिपार्टमेन्ट, जुन भनेको चाहिँ सरसफाइ हुन्छ। अनि म चाहिँ प्रोडक्सन भएको हुनाले चाहिँ अब हाम्रो सरसफाइ भने भाँडासाँडा माझ्नु, त्यहीबाट नै स्टार्ट हो हाम्रो चाहिँ।
त्यसपछि
त्यस पछाडि अब बिगिनिङ त अब भाँडा माझ्नुबाट भयो होइन, त्यस पछाडि स्टेप बढ्दै गयो, इन्ट्रेस्ट बढ्दै गयो होइन, अनि काम सिकिँदै गयो, अब अध्ययन गरिँदै गयो, कन्टिन्यू गरियो भनौँ।
यो तपाईँले कहाँ सिक्नुभयो? यो हुन्छ नि फर्स्टमा अब बिगिनिङ त तपाईँले भुइँ पुस्नेदेखि भाँडा माझ्नेदेखि भन्नुभयो, यो पहिले ट्रेनिङै
स्टार्टिङ चाहिँ फर्स्टमा मेरो दाजु गुजरातमा हुनुहुन्थ्यो, उहाँले चाहिँ गुजरात अहमदाबादमा हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई helper, kitchen helper, Indian kitchen हेल्परमा लगाइदिनु भएको थियो। मैले 1 इयर काम गरेँ। त्यसपछि चाहिँ मलाई अलि राम्रो कम्पनीमा काम गर्नु मन लाग्यो, मैले 5 स्टारमा ट्राई गरेँ। 5 स्टारमा काम गर्नको लागि चाहिँ अब डकुमेन्ट्सहरू अब होटल म्यानेजमेन्ट गरेको चाहिने हुन्थ्यो, मसँग केही पनि थिएन। अनि एचआरले अब यदि तिमी इन्ट्रेस्टेड छौ भनेदेखि किचन स्टुवर्डिङ डिपार्टमेन्टमा छ, काम गर्छु भने गर भनेर भन्नुभयो। अब 5 स्टारमा काम गर्ने चान्स अब ठिकै छ भनेर मैले काम गरेँ। 1 वर्ष त्यहाँ काम गरेँ, जसको नाम चाहिँ ला मेरिडियन भनेर छ, जुन चाहिँ वर्ल्ड वाइड हो।
त्यहाँ चाहिँ 5 वर्ष काम गर्नुभयो, 1 इयर।
अनि 1 इयर त्यहाँ मैले 1 इयर काम गरेँ अनि अहमदाबादमा। अनि फेरि त्यस पछाडि प्रमोसन भयो, अर्को ठाउँमा गएँ, त्यहाँ त भएन, अर्को ठाउँमा चेन्ज गरेँ जब, त्यहाँ 1 वर्ष काम गरेँ। गुजरातमा मैले गुजरात अहमदाबादमा 3 वर्ष काम गरेँ। त्यस पछाडि म गोवा गएँ, गोवामा चाहिँ त्यहाँ पनि 3 वर्ष काम गरेँ।
ओके, सो त्यहाँबाट चाहिँ तपाईँको जर्नी स्टार्ट भयो होइन, गोवामा जानुभयो, प्रमोसन बढ्दै गएर चाहिँ।
स्टार्ट हजुर हजुर हजुर
सो ओके, त्यहाँ पनि तपाईँले यस्तै अब के हो, त्यहाँ पनि बिगिनिङ त्यही पुस्ने नै हो कि?
होइन होइन, त्यतिखेर म इम्प्रुभ भइसकेको थिएँ, मैले आफूलाई इम्प्रुभ गरिसकेको थिएँ। त्यतिखेर मलाई अब इन्डियन त मैले काम गरिसकेको थिएँ, त्यहाँ डिसवासिङ केएसटीमा काम गर्दा पनि अब म किचनमा भएको कारणले चाहिँ मलाई इन्ट्रेस्ट पनि थियो। मैले अब सबै कुराहरू हेर्थेँ। अब जस्तै हाम्रो त्यहाँ 8 our duty हुन्थ्यो, म 12 our बस्दिन्थेँ, 4 आवरमा आफूलाई नै इम्प्रुभ गर्थेँ त्यहाँ। अनि मलाई नलेज भयो त्यस पछाडि। अनि त्यसपछि त्यहाँबाट छोडिसकेपछि अब राम्रो पोस्टमा चाहिँ अफर आउन थाल्यो। जहाँ काम गर्दा पनि अब सबैजना सेटिस्फाइड हुनुहुन्थ्यो, किनभने मेरो बेस राम्रो थियो, मैले राम्रो कम्पनीमा काम गरेको थिएँ, सजिलो भयो पछि।
पछि गोवा जानुभयो, गोवा गएपछि
गोवा गइयो। गोवामा चाहिँ बिच सेक भनेर टेम्पोररी 6 महिनाको लागि लागेको हुन्छ, त्यो चाहिँ सिजनमा। अनि त्यहाँ काम गरेँ। त्यहाँ चाहिँ अब टोटली टुरिस्टहरू हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ मैले इन्डियन एक्टरहरू एक्ट्रेसहरू सबैलाई चाहिँ भेट्ने मौका पाएँ र आफ्नो हातले बनाएर खुवाउने मौका पनि पाएँ।
वा तपाईँ त्यहाँ गएर इन्डियन एक्टर्सहरूलाई आफ्नो हातले खुवाउनु पनि भयो र फेस टु फेस हेर्न पनि पाउनुभयो।
हजुर हजुर हजुर।
सो कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो उहाँहरूले, हुन्छ नि तपाईँले बनाएको खानेकुरा खाँदा टेस्ट गर्दाखेरि चाहिँ?
अब म चाहिँ अब फुडमा चाहिँ एकदमै मन पराउने, त्यस कारणले मैले बनाएको फुडहरू राम्रो हुन्थ्यो। मैले चाहिँ अब त्यो 10 घन्टा 12 घन्टा ड्युटी गर्दा पनि मलाई त्यस्तो फिल हुँदैन थियो कि म काम गरिरहेको छु जस्तो। मलाई चाहिँ लाग्थ्यो कि रमाइलो भइरहेछ होइन, किनभनेदेखि अब फुड भनेको चाहिँ एउटा साइन्स हो, जस्तै हामीले काँचो कुरालाई ल्याएर चाहिँ केही एउटा रूप दिनुपर्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ अब लगभग हाम्रो भनेको चाहिँ एउटा हामी पनि फुड डक्टर नै हो, हेल्थ डक्टर, फुड डक्टर हामी चाहिँ अब हामीले चाहिँ एउटा फुडलाई चाहिँ सबै कुरामा ध्यान दिन्छौँ, त्यसको क्वान्टिटी, क्वालिटी, प्रेजेन्टेसन सबै कुरा, हेल्थ सबै कुरालाई ध्यान दिएको हुन्छ। हामी पनि एक किसिमको डक्टर नै हो जसले चाहिँ अब फुडको उयो गर्छौँ।
हजुर, पक्कै पनि। त्यहाँ चाहिँ को कोलाई भेट्नुभयो अब बलिउड एक्टरहरूमा?
बलिउड एक्टरमा शाहिद कपुरलाई भेटियो, क्याट्रिना कैफ भयो, अक्षय भयो, सोहेल खान भयो, लगभग टोटली एकता कपुर, लगभग सबैजना आउनुहुन्थ्यो उहाँ।
तपाईँलाई त एउटा हुन्छ नि, मैले एउटा राम्रो फिल्ड चाहिँ चुज गरेँ अब हुन्छ नि, अब जो पायो त्यसले त अब त्यो हुन्छ नि, अब गए पनि त्यसरी गर्न पाउनुहुन्न नि त कामहरू, अपर्च्युनिटी पाउनु, तर तपाईँले त मजाले त्यसलाई चाहिँ गेन गर्नु पनि सक्नुभयो।
म प्राउड छु मेरो काममा होइन, मलाई मन परेको विषय हो कुकिङ होइन, म एकदम ह्याप्पी छु। अब मेरो चाहिँ मेन उद्देश्य भनेको नेपाली फुडहरू, नेपालीहरू चाहिँ म्याक्सिमम् बाहिर हुनुहुन्छ र मैले यसो अब मेरो साथीहरू पनि अब इन्जिनियरिङ पढिरहेको हुन्छ, तर विदेशमा गएर चाहिँ हस्पिटालिटीमा चाहिँ त्यही अब मैले गरेको केएसटीबाट स्टार्ट गर्नुहुन्छ, किनभने बेस हुँदैन, गर्नुपर्ने त्यहीँबाट हुन्छ। र अहिले टोटली नेपालीहरू चाहिँ तपाईँको बाहिर बस्नेहरू चाहिँ 50% एबभ नेपालीहरूले चाहिँ हस्पिटालिटीसँग जोइन हुनुहुन्छ। अनि नेपाल भनेको चाहिँ एउटा कृषि प्रधान देश हो, यहाँ हजारौँ स्पाइसहरू छ, जुन स्पाइसलाई चाहिँ वर्ल्डको कुनै स्पाइसले पनि भेट्न सक्दैन। अनि त्यस कारणले चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ आफ्नो रेस्टुरेन्टमा चाहिँ हामीले जुन रेस्टुरेन्टमा काम गरेका छौँ आफ्नो सिग्नेचर फुड भनेर चाहिँ एउटा दुइटा नेपाली फुडहरू हाल्यो भनेदेखि नेपाललाई चाहिँ हामी इन्ट्रोड्युस गराउन सक्छौँ होइन, एउटा सानो क्षेत्रबाट पनि हामी इन्ट्रोड्युस गराउन सक्छौँ। मेरो चाहिँ मेन उद्देश्य हो कि नेपाली फुडलाई चाहिँ संसारभरिको मान्छेले चिनोस्, मेरो कोसिस
चाहना चाहिँ त्यो छ होइन।
र म यही कोसिसमा लागेको पनि छु।
ओके, सो गोवामा 3 वर्ष तपाईँले काम गर्नुभयो, बलिउड एक्टरहरूलाई चाहिँ आफ्नै हातले खुवाउनु पनि भयो।
हजुर।
पक्कै पनि हामीले चाहिँ यो रेस्टुरेन्टहरूतिर त मिठो खानेकुरा खायो भने टिप्स दिने यस्तो पनि हुन्छ नि होइन। सो तपाईँले बलिउड एक्टरबाट त्यो पाउनुभएको थियो कि थिएन?
मेरो लागि चाहिँ अब टिप्स भन्दा पनि अब बलिउड एक्टरले मेरो फुड मन पराउनु मेरो लागि त्यो सबैभन्दा ठुलो टिप्स हो। गोवामा हुँदाखेरि चाहिँ यस्तो हुन्थ्यो, गोवा चाहिँ सिजनेबल हो, तपाईँको 6 मन्थ चाहिँ हामी फेरि मैले काम गरेको चाहिँ रेस्टुरेन्टमा होइन, मैले बिच सेक भनेर चाहिँ बिच साइडमा टेम्पोररी राखिने रेस्टुरेन्टमा गरे हो, त्यसलाई चाहिँ बिच सेक भन्छ हाम्रो हस्पिटालिटीमा चाहिँ। त्यसमा चाहिँ 6 मन्थ मात्रै हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ हामी लेह लद्दाख भनेर जान्थ्यौँ, लेह लद्दाख भने जेएनके जम्मू एन्ड काश्मीर जान्थ्यौँ, त्यहाँ पनि 3 मन्थको सिजन हुन्थ्यो, ट्रेकिङको लागि मान्छेहरू आउनुहुन्थ्यो, त्यहाँ पनि टुरिस्टसँगै काम गरिन्थ्यो।
कतिको नर्भस लाग्थ्यो आफूभन्दा ठुलो मान्छेलाई चाहिँ त्यसरी अब खुवाउँदाखेरि केही भन्नुहुन्छ कि के?
होइन, त्यतिखेर चाहिँ आफूलाई चाहिँ कन्फिडेन्ट हुन्थ्यो कि अब होइन अब मौका मिलेको छ, राम्रो गर्नुपर्छ भन्ने हुन्थ्यो। अब कस्तो हुन्छ भने हामीले बनाउने खानाहरू चाहिँ अब त्यो पहिले नै हामीले टेस्ट गरिसकेका हुन्छ र हामी कसैलाई खुवाउँछौँ भनेदेखि आफूले बेस्ट बनाउने खाना नै खुवाउँछौँ, त्यस कारणले त्यो डराउनु पर्ने आवश्यकतै हुँदैन।
ओके, सो त्यहाँबाट चाहिँ तपाईँको जर्नी कतापट्टि लाग्यो अब गोवामा पछि?
म गोवामा भएँ, त्यसपछि मैले केरलामा वार्कला बिच भन्नेमा 1 वर्ष काम गरेँ इटालियन रेस्टुरेन्टमा, त्यसपछि दिल्लीमा गरियो, क्यालकटा गरियो, अनि त्यसपछि नेपाल आइयो। नेपाल आएर चाहिँ पनि अब ओरिएन्टल हस्पिटालिटी ट्रेनिङ सेन्टरमा इन्स्ट्रक्टरको रूपमा काम गरियो र धेरै रेस्टुरेन्टहरू ओपन गरियो। दरबार मार्गमा दरबार क्याफे भनेर छ, एमएन ग्रुप र रामगिरी सरहरूसँग मिलेर किचन ओपनिङ गरियो, धेरै रेस्टुरेन्टहरू यहाँ ओपनिङ गरियो।
के छ अब हुन्छ नि, अब तपाईँको फ्युचर त त्यता नै अब सुन्दाखेरि त अब त्यति राम्रो हामीले बाहिर नै देख्यौँ, तर तपाईँ नेपाल फर्किनु भयो होइन, अब यहाँ नै के गर्छु भनेर आउनुभयो कि त्यहाँ केही स्कोप यहाँ पनि गर्छु भन्ने हिसाबले कि बाहिर त तपाईँको फ्युचर राम्रै थियो नि त, अब राम्रै स्यालेरी, राम्रै तपाईँले सबै कुरा राम्रै पाइरहनु भएको थियो, तर फेरि नेपालै फर्किनुको कारण चाहिँ?
अब पैसा भन्ने कुरा चाहिँ अब आफूसँग प्रोफेसन छ, राम्रोसँग हामीले मेहनत गऱ्यो भनेदेखि पैसा त आइहाल्छ होइन। र अर्को कुरो अब मलाई चाहिँ अब अहिले नेपाल आएपछि यस्तो फिल भयो कि अब बाहिरभन्दा चाहिँ हामीले यहाँ राम्रो गर्न सक्छौँ। एक त देशलाई पनि केही दिन सक्छौँ होइन, र प्लस आफ्नो इन्कमिङ पनि बाहिरभन्दा राम्रै हुन्छ। अहिले मेरो चाहिँ अब नेक्स्ट प्लानिङ भनेको चाहिँ मैले अब सर राई मेरो घरमा पुर्खौली घरमा चाहिँ एउटा बोन्जाई साइबर गार्डन क्याफे भनेर ओपन गरिरहेको छु सरलाई रामपुर भन्ने ठाउँमा।
सर्लाहीमा।
त्यहाँ मेरो ट्रेनिङ सेन्टर पनि थियो पहिले, अहिले चाहिँ स्टप गरेको छु मैले ट्रेनिङ सेन्टर बाहिर वैदेशिक रोजगारको लागि। अब चाहिँ त्यो बोन्जाई साइबर गार्डन क्याफे भनेर लगभग हाम्रो 2-3 करोडको लगानीमा गर्दैछु। त्यो चाहिँ एउटा नेपालीहरूको लागि चाहिँ राम्रो प्रेरणा हुन्छ। जस्तो अब त्यो कन्सेप्ट मैले अब नेपालमा 3 करोड रुपियाँ लगानी गरेर एउटा गाउँमा गर्दैछु भनेपछि सरलाई लगानीमा चाहिँ एउटा बोन्जाई क्याफे भनेर साइबर क्याफे भनेर चाहिँ हुन्छ।
सर्लाहीमा तपाईँको 3 करोडको लगानी।
त्यसमा चाहिँ हामी त्यो बिजनेसमा चाहिँ हामी डुब्दैनौँ, किनभनेदेखि त्यसमा चाहिँ हामीले आर्टिफिसियल केही पनि कुराहरू युज गर्दैनौँ। हामीले चाहिँ अब नेचरसँग चाहिँ काम गर्ने हो। अनि त्यस कारणले गर्दा नेचरमा हाम्रो त्यति साह्रो इन्भेस्ट हुँदैन। हाम्रो मेन इन्भेस्ट भनेको चाहिँ तपाईँको लन्च र प्रोपर्टीमा हो होइन। हामीले त्यो सोफामा यिनीहरूमा आर्टिफिसियल कुराहरूमा चाहिँ हामी इन्भेस्ट गर्दा हाम्रो नेचरसँग चाहिँ इन्भेस्ट गर्ने हो। त्यस कारणले गर्दा हामी लसमा हुँदैन। यो कुराले चाहिँ नेपाललाई टुरिज्मलाई चाहिँ एकदम राम्रो टेवा दिन्छ। अब कोही टुरिस्ट आएर सर्लाहीमा मसँग बस्न चाहन्छ भने हामीसँग अकोमोडेसन हुन्छ, राम्रो रेस्टुरेन्ट हुन्छ, एकदमै चिपमा र अर्ग्यानिक फुड पाउँछ उसले। हामीले अर्ग्यानिक फुड हाम्रो अब यो 3 करोड भन्नाले चाहिँ सबै नेचरमा लाग्छ। हाम्रो जति पनि त्यहाँ हामीले फुड सर्भ गर्छौँ भनेदेखि त्यो भेज होस् नन भेज होस् त्यो हाम्रै प्रडक्ट हुन्छ।
तपाईँले सर्लाहीमै चुज गर्नुको कारण आफ्नो घरै त्यहीँ भएर भएको कारणले हो किन त सर्लाहीमा तपाईँले अब त्यत्रो 3 करोडको लगानी गरेर हामी त कुनै एउटा मेन ठाउँमा खोल्छौँ नि त, 3 करोडको लगानी गरेपछि त अलिकति बिजनेस माइन्ड भएपछि बिजनेस एरियालाई नै चुज गरेर गर्छ, तर तपाईँले चाहिँ सर्लाहीमा चुज गर्नुभयो लोकेसन होइन? सर्लाहीमा चाहिँ चुज गर्नुको कारण?
अब काठमाडौँमा यदि हामीले गर्ने हो, पोखरामा गर्ने हो भनेदेखि त्यसको लागि चाहिँ म्याक्सिमम् स्पेस चाहिन्छ, जुन चाहिँ अब तपाईँको कस्ट एकदम हाई हुन्छ। जस्तै मैले एउटा फ्रेन्च फ्राई बनाउँछु भनेदेखि अब मैले आफ्नो ठाउँमा सर्लाहीमा बनाएँ भनेदेखि त्यो फ्रेन्च फ्राईको कस्ट म्याक्सिमम् 50 रुपिस हुन्छ। यदि मैले त्यो काठमाडौँमा त्यो फ्रेन्च फ्राई बनाएँ भनेदेखि मेरो कस्ट भने 300 रुपिस हुन जान्छ। भनेपछि मैले कस्टमरलाई राम्रो सेटिस्फाइड गर्न सक्दिनँ, राम्रो फुड दिन सक्दिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले सर्लाहीमा गर्न खोजेँ ताकि म राम्रो फुड होइन राम्रो सर्भिस कस्टमरलाई दिन सकौँ भनेर। त्यही नै मेन रिजन हो सर्लाहीमा गर्नु।
ट्रेनिङ पनि छ भन्नुभयो, ट्रेनिङ सेन्टर पनि छ भन्नुभयो त्यहाँ।
हजुर हजुर, training centre, Girija cook training centre भनेर पनि छ।
सो अब तपाईँ 14-15 वर्ष यो फिल्डमा बिताइसक्नु भएको थियो, अहिले र पहिलाको हेर्दाखेरि कतिको डिफ्रेन्ट पाउनुहुन्छ? यो हुन्छ नि अब होटेल म्यानेजमेन्टमा आज धेरै पढ्नेहरू पनि आजभोलि अलिकति बढेकै छ पहिला हेरेर, किनभने पहिला सुरु त यसमा आफ्नो फ्युचरै छैन भनेर आफ्नो फ्यामिलीहरूले पनि लाग्न दिनु हुँदैन थियो होइन?
अब अहिले त एकदमै राम्रो छ। पहिले चाहिँ भान्से भनिन्थ्यो, अहिले सेफ भनिन्छ। काम त एउटै हो, तर अब पहिले के हुन्थ्यो भने अब तपाईँको छोराले त कुक गर्दैछ भन्ने हुन्थ्यो होइन। अब तर अहिले चाहिँ अब छोरालाई 20 लाख रुपियाँ 25 लाख रुपियाँ दिएर अब युएसए अस्ट्रेलियाहरू पठाउँछ, लास्टमा अब पढाएको हुन्छ छोरालाई डक्टरी नभए इन्जिनियर, अनि काम चाहिँ त्यही गरिरहेको हुन्छ, फुड सम्बन्धी नै काम गरिरहेको हुन्छ। भनेपछि अब उनीहरूले त बुझ्छ होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ, यसमा सबै कुरो छ, नाम पैसा दुइटै कुरा छ।
पहिला पहिला आफूले हुन्छ नि भोग्नु परेको यो फिल्डमा जाँदाखेरिको
स्टार्टिङमा त अब धेरै गाह्रो थियो। स्टार्टिङमा अब मैले काम गरेको 2002मा होला, 2002-3तिरको कुरा हो। त्यतिखेर हामीले पाउने स्यालेरी 1000 रुपिस थियो, 1000 रुपिस इन्डियन मनी थियो। अब अहिले त्यही कामको अहिलेको हिसाब गर्ने हो भनेदेखि 12-15 हजार रुपियाँ इन्डियन करेन्सी पाउँछ। भनेपछि अब अहिले डेभलप भयो हस्पिटालिटी, मान्छेले बुझ्न लागे, अब त्यसको पढाइ निक्लियो।
1000 रुपिस थियो हजुरको चाहिँ फर्स्ट स्यालेरी,
फर्स्ट स्यालेरी मेरो दाइले लगाउनु भएको थियो इन्डियन डिपार्टमा, दाइ पनि सँगै हुनुहुन्थ्यो। अनि 1000 रुपिस दिन्थ्यो, मैले चाहिँ इन्डियन हेल्पर काम गर्नु पर्थ्यो, 8 our duty हुन्थ्यो। एकदमै रमाइलो थियो त्यो टाइम, धेरै
अहिले चाहिँ कति कमाउनुहुन्छ अब?
दुबईमा चाहिँ राम्रै थियो। म किचन सेफ गर्थेँ, सु सेफको रूपमा थिएँ, किनभनेदेखि अरबिक फुडको नलेज थिएन। नेपाली 1 लाख रुपियाँ सेभिङ हुन्थ्यो।
राम्रै कमाइ हुन्थ्यो होइन?
ठिकै थियो, नराम्रो थिएन।
दुबईमा कति वर्ष बस्नुभयो तपाईँ?
दुबईमा भिजिट गएको थिएँ, अनि 2 वर्षको भिजा कम्प्लिट गरेँ। अनि 6 मन्थ चाहिँ म एउटा कम्पनीले हायर गरेको थियो, तर उसको लाइसेन्सको इस्यु कारणले गर्दाखेरि चाहिँ ओभर स्टेको पे गरेर प्लेन टिकट दिएर चाहिँ उसले मलाई पठायो। उसको चाहिँ लाइसेन्सको प्रब्लम सल्भ भएपछि उसले भिजा पठाइदिन्छु भनेको छ, तर म सायद जान्न होला।
ए अब चाहिँ जानुहुन्न दुबई, अब चाहिँ नेपालमै केही गर्ने सोचमा हुन्छ।
सायद हजुर।
दुबईमा गएर पनि पक्कै पनि तपाईँले बलिउड सेलिब्रेटीहरूलाई चाहिँ भेट्नुभयो होला।
दुबईमा मैले कसैलाई पनि भेट्ने मौका पाएन, किनभनेदेखि त्यो टुरिज्म एरिया थिएन। म बसेको एरिया फुजेरा भन्ने एउटा गाउँ जस्तो थियो, तर त्यहाँ चाहिँ टोटली हाम्रो अरबिक कस्टमरहरू आउनुहुन्थ्यो, अरबिकहरूलाई नै सर्भ गरिदिन्थ्यो, इन्डियन कस्टमरहरू हुनुहुन्न थियो हाम्रो।
अब यो आफ्नो एउटा सिग्नेचर फुड पनि हुन्छ नि होइन? अब हजुरको चाहिँ सिग्नेचर फुड के हो?
मेरो चाहिँ अल नेपाली फुडहरू चाहिँ मेरो सिग्नेचर फुड हो। र फुड भने यस्तो हुन्छ, अब कुनै पनि फुड यदि रेस्टुरेन्टले राखेको हुन्छ भनेदेखि त्यो फुड चाहिँ सिग्नेचर हुन्छ, किनभनेदेखि त्यसलाई चाहिँ अब लाखौँ मान्छेहरूले मन पराएर नभए एउटा कुनै सेफले चाहिँ आफ्नो 15 वर्ष 20 वर्षको एक्सपिरियन्सले चाहिँ एउटा फुडको उत्पादन जन्म दिएको हुन्छ एउटा फुडलाई, अनि त्यो सिग्नेचर नै हुन्छ। तर प्रब्लम के हुन्छ भनेदेखि अब नयाँ नयाँ बिगिनरहरूले पनि त्यसलाई बनाइदिएर हुन्छ, जुन चाहिँ क्वालिफाइड हुँदैन त्यो बनाउनको लागि, अनि त्यसले गर्दाखेरि चाहिँ कस्टमर चाहिँ कन्फ्युज हुन्छ। तर कुनै पनि फुड चाहिँ एकदमै राम्रो हुन्छ, मेन कुरा चाहिँ त्यो बनाउनेमा डिपेन्ड गर्छ। यदि बनाउने मान्छे प्रोफेसनल छ भनेदेखि उसले राम्रो बनाउँछ, यदि अब लर्न गरिरहेछ भने उसले जस्ट फुड बनाउँछ, तर ओरिजिनल फुड बनाउन सक्दैन। त्यस कारणले गेस्टले चाहिँ सेटिस्फाइड हुन पाउँदैन फुडसँग।
अब हामीलाई त कसरी थाहा हुन्छ त, हुन्छ नि अब
अब यस्तो हुन्छ, फुड भने चाहिँ तपाईँको वर्ल्ड वाइड हुन्छ होइन। अब जस्तै तपाईँको बटर चिकन भन्छ हामीले, बटर चिकन भनेपछि युएसएमा खाएको बटर चिकन र नेपालमा खाएको बटर चिकन र इन्डियामा खाएको बटर चिकन भनेको सेम हो, किनभने त्यसको एउटा स्ट्यान्डर्ड रेसिपी हुन्छ, हामीले त्यही स्ट्यान्डर्ड रेसिपीलाई नै फलो गर्नुपर्ने हुन्छ। तर म्याक्सिमम् टाइममा के हुन्छ भनेदेखि ओनरहरूसँग नलेज हुँदैन। एउटा बटर चिकन बनाउनलाई तपाईँको लगभग 300 रुपिस कस्ट आउँछ, तर ओनरहरूले के भन्छ भनेदेखि एक त क्वालिफाइड सेफ राख्दैन, प्लस सस्तोमा बनाइदियो भन्छ। त्यो भने इन्डियन फुड भने कुनै पनि फुड भने एक्सपेन्सिभ फुडहरू त हामीले जुन इन्ग्रिडियन्ट्स युज गरिरहेको हुन्छ त्यो त गर्नै पर्ने हुन्छ, त्यसमा कुनै किसिमको कम्प्रोमाइज गर्न सकिँदैन। यदि कम्प्रोमाइज गर्ने हो भनेदेखि फुडले क्वालिटी दिँदैन, अनि त्यो कस्टमरले जति राम्रो फुड दिँदा पनि मन पराउँदैन, किनभनेदेखि त्यसलाई हामीले पुरा गर्न सकेका हुँदैन नि त। त्यो सिग्नेचर फुड भन्नाले हरेक फुड सिग्नेचर फुड हो, किनभनेदेखि यो हामीभन्दा पुराना सेफहरू, हाम्रो सिनियर सेफहरूले बनाउनु भएको फुड हो, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ होइन, र त्यस कारणले हरेक फुड चाहिँ राम्रो हुन्छ।
तपाईँले अहिलेसम्म बनाउनु भएको खानामा चाहिँ सबैजनाले एकदमै मन पराउनु भएको चाहिँ कुन चाहिँ खानेकुरा हो?
अहिलेसम्म चाहिँ मैले काम गरेको ठाउँमा चाहिँ त्यति आफ्नो फुडहरू दिन सकेको छैन होइन, जुन अरूहरूले सेफहरूले बनाएको फुडहरूलाई नै मैले कपी गर्ने हो। अनि र अर्को कुरा चाहिँ अब मैले बनाएको खानाहरू चाहिँ प्रायः मन पराउनुहुन्छ, किनभने म एकदमै मन पराउँछु आफ्नो पेसालाई, त्यस कारणले चाहिँ म त्यही कुरालाई फलो गर्छु जुन मेरो सिनियर सेफहरूले चाहिँ सिकाउनु भएको छ। यदि त्यो कुरामा केही कमी छ भनेदेखि त्यस्तो किसिमको फुड म बनाउँदिनँ, कस्टमरलाई अप्सन दिन्छु यो खानुहोस् यो नखानुहोस् भनेर चाहिँ।
अब चाहिँ आफै नै अब यत्रो वर्ष यो फिल्डमा लागिसक्नुभयो, आफै नै के क्रेडिट गर्नुपर्छ भन्ने हजुरले त्यो सोच्नु भएको छ कि छैन?
अब चाहिँ मेरो युट्युब च्यानल छ सेफ स्यान्डी भनेर।
ओके, तपाईँको युट्युब च्यानल पनि छ।
हजुर, युट्युब च्यानल छ सेफ स्यान्डी भनेर। अब चाहिँ मैले सेफ स्यान्डीमा चाहिँ नेपाली फुड नै देखाइरहेको छु होइन, देखाउने छु। र यो नेपाली फुड यस्तो हुनेछ, यसमा प्रेजेन्टेसन, टेस्ट सबै कुराहरू चाहिँ एकदमै राम्रो हुनेछ। र यो फुड अब मेरो युट्युब च्यानलमा आउने फुडहरू चाहिँ मैले कसैको कपी गरेको होइन, यो मेरो नै फुड हो।
भनेपछि अबको तपाईँले जति पनि यो 14-15 वर्षमा चाहिँ अरूकै कपी गरेर अरू तपाईँले सिक्नुभएको सेफहरूबाट नि तपाईँले बनाइरहनु भएको थियो, तपाईँको युट्युब च्यानलमा चाहिँ अब तपाईँले आफै नै क्रेडिट गर्नुभएको, आफैले बनाएको नयाँ नयाँ परिकार चाहिँ तपाईँ त्यसमा राख्नुहुन्छ।
हजुर हजुर हजुर। जसले चाहिँ अब अस्ट्रेलियामा, अमेरिकामा, संसारभरि छरेर हस्पिटालिटीमा काम गर्नुभएकाहरूलाई चाहिँ मेरो युट्युब च्यानलले केही सन्देश दिन्छ होइन। उहाँहरूले चाहिँ यो फुडलाई चाहिँ त्यो ठाउँमा आफ्नो रेस्टुरेन्टमा चाहिँ देखाउन सक्नुहुन्छ। मलाई आशा छ यदि उहाँहरूले सही रेसिपी युज गर्नुभयो भनेदेखि कस्टमरले मन पराउनेछ भनेर।
एकदमै कम्पिटिसनको मार्केट छ अहिले चाहिँ होइन, यो फुडमा पनि धेरैजनाले आफ्नै तरिकाले गर्नुहुन्छ। तपाईँले त अब भर्खर स्टार्टिङ गर्नुभएको छ, तपाईँले त एकदम लेट पनि गर्नुभयो, 14-15 वर्ष तपाईँले आफै काम गरेर अरूकोमा काम गर्नुभयो, अहिले भर्खरै तपाईँले रिसेन्टली आफ्नै युट्युब च्यानल खोल्नुभयो। र तपाईँको चाहिँ अब कस्तो हुन्छ, अरूको भन्दा के चाहिँ फरक हुन्छ, के चाहिँ विशेष हुन्छ, र तपाईँको चाहिँ किन हेर्नुपर्छ, तपाईँलाई चाहिँ किन फलो गर्नुपर्छ होला तपाईँको खोलिसकेपछि चाहिँ?
मेरो युट्युब च्यानल भनेर चाहिँ मैले अब अरूको कपी गर्दिनँ, मैले नयाँ कुराहरू दिन्छु, प्लस पोइन्ट भइहाल्यो होइन।
त्यो एउटा प्लस पोइन्ट भयो होइन? हजुर, होइन?
र मेरो युट्युब च्यानलमा जुन कुरा मैले फुडहरू बनाइरहेको हुन्छु त्यो चाहिँ एकदमै सजिलो किसिमले हुन्छ, तपाईँहरू सजिलो किसिमले कपी गर्न सक्नुहुन्छ। मैले बनाउने फुडहरू चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, अलिक एडभान्स टाइपको हुन्छ, जसमा चाहिँ मैले इन्टेरियर, क्वालिटीहरू सबै कुराहरू दिएको हुन्छ। यो चाहिँ अलिक एक्स्ट्रा किसिमको हुन्छ, जुन चाहिँ हाम्रो नेपाली फुडहरूलाई चाहिँ एडभान्स किसिमले लैजाने कोसिस गरेको छु मैले चाहिँ।
पक्कै पनि त्यो च्यालेन्जलाई तपाईँले कसरी लिइरहनु भएको छ भन्ने कुरा चाहिँ हामीले तपाईँको युट्युब च्यानललाई नै पहिला हेर्नुपर्छ होइन। सो सब्सक्राइब गर्नु होला उहाँको युट्युब च्यानल, उहाँले चाहिँ अरूभन्दा कतिको डिफ्रेन्ट गर्नुहुन्छ, किनभने आजभोलि हामीले हेर्ने हो भने किचन सेफ हेर्ने भने धेरैजनाले आफ्नै तरिकाले चाहिँ युट्युब च्यानलमा भ्युवर्स बनाइरहनु भएको छ, राम्रो कमाइरहनु भएको छ होइन। सो तपाईँले चाहिँ कस्तो गर्नुहुन्छ त्यसको लागि चाहिँ हामीले चाहिँ तपाईँको युट्युब च्यानललाई नै फलो गर्नुपर्छ। सो बलिउड एक्टरहरूलाई चाहिँ तपाईँले खुवाइसक्नु भएको छ, पुरै फेस टु फेस गरिसक्नु भएको छ उहाँबाट, र तपाईँले राम्रो प्रतिक्रिया पाउनु भएको छ। अब के सोच्नु भएको छ, नेपालमा आएर नेपाली सेलिब्रेटीहरूले पनि उहाँहरूले जस्तै गर्नुभएको जस्तै रेस्पोन्स तपाईँले यहाँबाट पाउनुहुन्छ कि हुन्न, उहाँले चाहिँ तपाईँको खानेकुराहरू हुन्छ नि मन पराउनुहुन्छ कि हुन्न जस्तो लाग्छ, र कतिको खुवाउने तपाईँको इच्छा छ नेपाली सेलिब्रेटीहरूलाई चाहिँ?
सायद नेपाली सेलिब्रेटीहरूले मैले बनाएको खाना खानुभयो होला। दरबार क्याफे भनेर चाहिँ एमएन ग्रुप र रामगिरी सरसँग चाहिँ किचन हामीले नै हेरेको हो होइन। त्यसमा चाहिँ अब मैले देखेअनुसार चाहिँ प्रियङ्का कार्की अनि साम्राज्ञी राज्यलक्ष्मी उहाँहरूलाई चाहिँ देखेँ हो मैले।
हजुर,
तर उहाँहरूले खाना खानुभयो कि भएन थाहा भएन, किनभने हाम्रो किचन चाहिँ ब्याकमा थियो, फ्रन्ट किचन ओपन किचन थिएन, त्यस कारणले चाहिँ थाहा भएन।
ओके,
तर उहाँहरू चाहिँ आइरहनुहुन्थ्यो, अरू सेलिब्रेटीहरू पनि आइरहनुहुन्थ्यो त्यो ठाउँमा
आइरहनुहुन्थ्यो। ओके, सो नेपाली सेलिब्रेटीमा चाहिँ तपाईँले साम्राज्ञी र प्रियङ्का कार्कीलाई चाहिँ खुवाइसक्नु भएको छ।
सायद है, किनभने मैले देखेन होइन, तर उहाँहरू चाहिँ आइरहनुहुन्थ्यो। अरू सेलिब्रेटीहरू पनि आउनुहुन्थ्यो, तर मैले चाहिँ चिनेको उहाँहरूलाई नै हो।
ओके, सो अब अहिले चाहिँ तपाईँले आफूले आफूलाई अपडेट गर्नुको लागि चाहिँ युट्युब च्यानलबाट तपाईँले स्टार्टिङ गर्दै हुनुहुन्छ र सर्लाहीमा चाहिँ 3 करोडको लगानीबाट तपाईँले रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ। तपाईँलाई कङ्ग्रेचुलेसन है, तपाईँले अब बाहिर सिकेर आउनुभएको कुरालाई चाहिँ आफ्नो देशमा चाहिँ यसरी गर्न लाउनु भएको छ छुट्टै तरिकाले होइन। सो अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस्। मेरो युट्युब च्यानललाई हेरिदिनु होला होइन। यदि हस्पिटालिटीसँग जोडिएको हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ काम गर्नलाई। प्लस अनि फुड भने चाहिँ हरेक मान्छेले आफ्नो घरमा बनाउनै पर्ने हुन्छ। हामीले फुडमा इन्भेस्ट गरिरहेको हुन्छ भनेदेखि हल्का त्यसलाई मोडर्न गरेर बनाउन चाहन सक्नुहुन्छ, तपाईँले आफ्नो फ्यामिलीलाई ह्याप्पी राख्न सक्नुहुन्छ। अब हामीले युज गर्ने आलु, प्याज, टमाटर यिनीहरू सबै युज गरिरहेकै हुन्छ। त्यसलाई चाहिँ हल्का किसिमले हेल्दी र मोडर्न किसिमले चाहिँ बनाउन मेरो च्यानलले चाहिँ तपाईँहरूलाई सिकाउँछ।